हेलो नमस्ते। आजको नयाँ भिडियोमा मेनली कुरा गर्ने भनेको वडा सचिव कसरी हुन सकिन्छ, कसरी बन्ने हो। तपाई हामी वडा कार्यालयमा जाँदा त्यहाँ एउटा वडा सचिव देख्नुहुन्छ र हाम्रो मनमा खुल्जुली हुन्छ कि वडा सचिव कसरी हुन सकिन्छ त। आज यसै विषयमा केन्द्रित भएर वडा सचिव कसरी बन्ने, कुन लोकसेवा पास गर्दा बन्ने हो र तपाईको कति उमेर हद चाहिन्छ, न्यूनतम शैक्षिक योग्यता कति चाहिन्छ र कस्तो खाले पाठ्यक्रम पढ्नुपर्छ, सिलेबसको प्याटर्न कस्तो हुन्छ र वडा सचिवको तलब, अन्य सेवा सुविधाहरू के के प्राप्त गर्न सकिन्छ भन्ने कुरा जान्न एकदमै उत्सुकता हुन्छ। आज यही पोइन्टहरूको डिटेलमा जानकारी दिनेछौँ। सो यदि लोकसेवा ब्रेकिङ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। फर्स्टमा कुरा गर्ने भनेको तपाईको वडा सचिव कसरी बन्ने, वडा सचिव भएर आफ्नो वडामा कसरी काम गर्ने हो, जसको लागि हामीलाई प्रदेश लोकसेवा आयोगले खुलाएको स्थानीय सरकार सेवाको चौथो र पाँचौं तहको भ्याकेन्सी अन्तर्गत प्रशासन र लेखा समूहमा नाम निकाल्नु पर्ने व्यक्ति मात्र वडा सचिव हुन सकिन्छ। अनि तपाईको उमेर हदको कुरा गर्नुपर्दा उमेर चौथो र पाँचौं दुवै तहको वडा सचिव हुन 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। महिला तथा अपाङ्गताको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। अनि तपाईको शैक्षिक योग्यताको कुरा गर्नुहुन्छ भने चौथो तहको लागि एसई पास, पाँचौं तहको लागि +2 पास गरेको हुनुपर्नेछ। अनि मात्र हामी वडा सचिव बन्न सक्छौँ। अब पाठ्यक्रम अर्थात् सिलेबसको कुरा गर्नुहुन्छ भने प्रत्येक प्रदेशको सिलेबस उस्ता उस्तै हुन्छ, तर त्यहाँको नीति नियम कस्तो हुन्छ, त्यहाँको भौगोलिक बनोट कस्तो हुन्छ, बजेट र इकोनोमिक्स कन्डिसन कस्तो हुन्छ भन्ने कुरा नै मेनली पढ्नुपर्ने हुन्छ। अब फर्मेटको कुरा गर्नुहुन्छ भने प्रथम चरण लिखितमा 3वटा पत्र दिएको हुन्छ। प्रथम पत्र जीकेआईक्यू अर्थात् एमसीक्यू रहेको हुन्छ। द्वितीय चरणमा विषयगत परीक्षा लिइन्छ र तृतीय पत्रमा विषयगत परीक्षा नै लिइन्छ, जसमा सेवा सम्बन्धित रहेको हुन्छ। द्वितीय चरण कम्प्युटर सिप र इन्टरभ्यू लिने गरिन्छ। यो थियो वडा सचिव बन्न चाहने साथीहरूको लागि परीक्षाको प्याटर्न। अब हामी कुरा गरौँ वडा सचिव भएको कर्मचारीले पाउने तलब अर्थात् स्यालेरीको बारेमा। चौथो तह अर्थात् खरिदार सरहको वडा सचिव भएमा 32,901 रुपियाँ मासिक रूपमा पाउनुहुन्छ। पाँचौँ तह अर्थात् नायक सुब्बा सरहको वडा सचिव भएर काम गर्दा 34,730 रुपियाँ तलब पाउनुहुन्छ। अब अन्य सुविधाहरूको कुरा गर्नुपर्दा वडा सचिव भएको कर्मचारीलाई grade increment, bonus, insurance, employees fund अर्थात् सञ्चय कोष, फेस्टिभल बोनस जुन चाहिँ वार्षिक रूपमा एक महिना बराबरको रकम, त्यस्तै गरी मेडिकल फेसिलिटी जसमा धेरै सुविधाहरू दिने गरिन्छ। समग्र निष्कर्षमा भन्नुहुन्छ भने एउटा वडाको सचिव हुन तपाईलाई प्रदेश लोकसेवाको स्थानीय सेवा अन्तर्गत प्रशासन र लेखातर्फको पाँचौँ र चारौँ तहमा नाम निकालेको हुनुपर्नेछ, अनि मात्र तपाई वडा सचिव बन्न सक्नुहुन्छ। यो थियो वडा सचिव कसरी बन्ने सम्बन्धित भिडियो। हजुरहरूले कमेन्ट गर्नुहोला आगामी भिडियो कुन टपिकमा चाहियो भनेर। यदि यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।